अब यो पानी सँगसँगै असिना आयो भने त अनि बर्बादै बनाउँछ नि।
असिना आएर बर्बाद त हुन्छ नि त, आएर के हामी छेक्न सकिँदैन।
अलिक केही ठुलो असिनाहरू आयो भने चाहिँ त्यो मटर कोठामा चाहिँ दागी लाग्ने हुनाले अनि किसानले फेरि भाउ नपाउने होइन, व्यापारीले नलगिदिने त्यस्तो हुन्छ। अनि त्यसरी ठुलो असिना आयो भने चाहिँ निकै ठुलो क्षति गर्छ यो क्षेत्रमा। यत्रो महिना पछाडि होइन आज सिधुवा बजारमा पानी आयो,
पानी रमाइलो भइरहेछ है।
रमाइलो भन्दा पनि तपाईँलाई कतिको राहत भएको छ यो पानीले?
मलाई रात नै यसले चाहिँ बिगारे कि जस्तो लागिरहेछ यहाँ झन्। आलु अब आलु उक्ति किरा पर्छ त्यहाँ, ढुट्टो पर्दैन अनि पर्दैन।
के बिगारे? आलुमा किरा पर्छ? लगभग 7-8 महिनाको फरकमा पानी आयो होइन, कृषकहरूलाई त एकदम खुसी दिलाएको छ। अब जस्तै व्यापारीहरूलाई चाहिँ यो पानी आउँदाको फाइदा बेफाइदा के छ?
हामीले अब धुलोको समस्या थियो।
धुलोको समस्या,
हामी एकदम धुलो पानीले मारिदियो होइन, सिसाभित्र छिर्ने धुलै धुलो सामान।
धुलोले एकदम
अनि अर्को कुरा पानी आएपछि झन् गर्मी बढेको महसुस भयो।
गर्मी बढ्छ होइन। धेरै महिनापछि आज सिधुवा बजारमा पनि सिधुवा क्षेत्रमा पानी परेको छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ खडेरीले है एउटा पनि मसिनो झारहरू पनि सबै सुकेर चाहिँ डढेलो लाग्ने भइसकेको थियो। तल तपाईँ देख्न सक्नुहुन्छ एकचोटि पानी नपरिकन यो मटर पाक्यो है। तर अब यो पानी मात्रै यसरी निरन्तर केही घन्टा आएदेखि चाहिँ किसानहरूलाई एकदमै राम्रो गर्छ। साग देखाइरहेको छु, यो साग छ। अब यो साग चाहिँ के भने अलिक ठुलो खालको असिना आयो भने चाहिँ सबै छेन्द्रा छेन्द्रा बनाइदिन्छ क्या। तर त्यस्तो ठुलो असिना चाहिँ आएको छैन, मसिनो असिना चाहिँ आइरहेको छ, तर त्यसले खासै त्यस्तो असर गरेको छैन। र आज चाहिँ एकदमै धेरै महिना धेरै महिना असोजदेखि बल्ल आज सिधुवा क्षेत्रमा पानी परेको छ। ल यसरी तपाईँहरू तल देख्न सक्नुहुन्छ है, टनेला चाहिँ पुरा पानीले भिजिराखेको छ होइन। टनेला गननन आवाज आइरहेको छ टनेलाको। पानी अझै थपिँदैछ बाक्लो। ल यस तल तल गाउँघरहरूतिर पनि पानी पुगेको छ अहिले, निकै तल तलसम्म पानी गइसक्यो। देख्नुहुन्छ यसरी। अब यो मोटरबारी यो सबै अहिले अब यो मोटर तल यो जुन तल देखिएको छ यो मोटर यो चाहिँ पाक्ने बेला मात्रै भइरहेछ। त्यहाँ टिपे पहिलो चरण पनि टिपेको छैन, सुरुवाती भएको छ। अलिक केही ठुलो असिनाहरू आयो भने चाहिँ त्यो मटर कोठामा फेरि दागी लाग्ने हुनाले अनि किसानले फेरि भाउ नपाउने होइन, व्यापारीले नलगिदिने त्यस्तो हुन्छ। अनि त्यसरी ठुलो असिना आयो भने चाहिँ निकै ठुलो क्षति गर्छ यो क्षेत्रमा। ल पानी आइरहेको छ पुरै होइन। आलुहरू यो अब रोपेकै ठाउँमा आलु कति भइसकेको थियो, यो पानी नभएर आलु यसरी फस्टाउनै सकेको छैन, बोट उम्रेर चाहिँ बोट माथि निस्किनै सकेको छैन। एकदमै ठुलो राहत गरेको छ यो पानीले होइन। तर यो पानी भनेको चाहिँ अब निरन्तर असिना नआइकन चाहिँ नि घन्टौँसम्म आएदेखि चाहिँ एकदमै राम्रो गर्छ किसानहरूलाई। त्यसै गरी तपाईँहरू तल देख्न सक्नुहुन्छ है। अब तल तल म देखाउँछु तपाईँहरूलाई। यो पनि मटर बारी नै हो। ल यो मटर पुरै पाकिरहेको छ, अब टिप्न बाँकी छ त्यहाँ पनि होइन। यो साइड चाहिँ यो जुन यो परेवादिन साइड हो, यो साइड चाहिँ त्यति धेरै यो मजुवा साइड जस्तो साग खेतीहरू छैन यहाँ चाहिँ। मजुवा साइडमा चाहिँ अब अहिले यति धेरै साग अनि त्यस पछाडि मटर खेती छ होइन। असिना आयो भने त ढुट्टै बनाउँछ त्यहाँ, लाखौँ करोडौँको नोक्सान किसानहरूलाई बनाउँछ है यसचोटि। र यसरी मात्रै पानी मात्रै निरन्तर आयो भने यहाँ लगाइएको विभिन्न बालीहरू जस्तै अलैँची बारीलाई सम्म पनि राहत पुग्छ है, एकदम राम्रो हुन्छ। सबै सुक्खा खडेरीले अलैँची अब यो खोला खाल्सा साइड जङ्गल साइड अलैँची छ नि त, त्यो अलैँची पनि मरिरहेको छ। यो पानीले धेरै नै त्यसलाई पनि राहत पुऱ्याउँछ। तर पानी चाहिँ कस्तो खालको आउने हो अझै यो ठ्याक्कै यकिन भन्न सकिएको छैन। पानी आउँदैछ होइन। ल माल दाजु पानी झ्याप्पै आयो।
के हो यस्तो नि पानी हुन्छ यो?
अनि तपाईँहरू त अब तपाईँहरूको त टन्नै चाहिँ नि सब्जी खेती छ
सब्जी यो पानीले कामै दिँदैन नि त, पानी त अझै आउनुपर्छ। के आउँछ
होइन कि? जस्तै अब यो पानी सँगसँगै असिना आयो भने त अनि बर्बादै बनाउँछ नि,
असिना आएर बर्बाद त हुन्छ नि त, आएर के हामी छेक्न सकिँदैन। भगवान्को खडन हो।
छेक्न त सकिन्छ। तपाईँको के छ, मोटर निकालिसक्नु भएको छ?
मटर निकालेको छैन।
निकालेको छैन नि होइन?
छैन।
अब यो ठ्याक्कै निकाल्ने सिजन भइरहेछ तपाईँको होइन, पाकिरहेछ।
पाकिरहेको छ।
अब असिना आयो भने चाहिँ ठुलो क्षति गर्छ।
गर्छ।
लगभग असिना चाहिँ योचोटि त्यति धेरै आउला जस्तो चाहिँ छैन होइन, किनभने यो पानी पराइले
असिना आउँदैन अब खै त, यस्तो त असिना आउने समय छ जस्तो छैन कि असिना आउँदैन।
यो जुन यो पानी परिरहेछ नि, यो यस्तो यो खालको पानीले चाहिँ असिना ल्याउँछ ल्याउँदैन?
ल्याउँदैन यो खालको पानीले त। अब असिना आउनु त कालो बादल आउनुपर्छ क्या, गडाङ गडाङ गुडुङ गरेर अनि मात्रै असिना आउँछ।
कालो बादल आउनु पऱ्यो, गडाङगुडुङ गर्नु पऱ्यो भनेपछि किसानहरू ढुक्क भएर बस्दा भयो।
ढुक्क हुन्छ। असिना आउँदैन जस्तो लाग्छ, खै हेरौँ।
आयो भने बर्बाद,
आयो भने आयो भने अब के गर्ने नि, छेक्नु सकिँदैन।
आयो भने आयो, तपाईँ पनि आयो भने आयो असिना।
आयो भने अब के थाम्न सकिँदैन। हाम्रो त अघि टिप्दै थियो, टिपेर 3 बोरा त टिपिसकेको थियो।
ए
अब टिप्नु बाँकी चाहिँ नि 3 भागमा 2 भाग चाहिँ अझै बाँकी छ, 1 भाग चाहिँ टिपिसकेको छ।
तर असिना चाहिँ
ढुक्क टिप्नु 4 भागमा 1 भाग मात्रै टिपेको छ हाम्रो,
यो खालको पानीले आउँदैन होइन, भनेपछि किसानहरू ढुक्क भएर बस्दा भयो।
आउँदैन। ढुक्क हुन्छ।
यो छत्ता जोरपाटी गाउँपालिका सिधुवा मजुवा हजुर।
अब असिना आउनु त कालो बादल गडाङ गुडुङ गर्नुपर्छ क्या, कालो बादल आएर गडाङ गुडुङ गरेर मात्रै असिना आउने हो कि।
अनि अघि आइरहेको थियो नि मसिनो खालको असिना, त्यो खालको असिनाले ठुलो असिना आउँदैन नि।
त्यो आउँछ, त्यो कहाँबाट ल्याएको भने अलिअलि आउँछ हावाहुरीले। त्यो खालको असिनाले त क्षति पुऱ्याउँदै पुऱ्याउँदैन।
ऊ अहिले हेर्नु त ठङ ठङ गर्न थाल्यो टिन
आउँदैन आउँदैन
घाम लाग्न थाल्यो नि अहिले त।
हो।
आउँदैन। एउटा एउटा त आइहाल्छ नि, एउटा एउटा त आइहाल्छ नि त नि।
ल त्यसो नि पानी कति महिना बादमा पो आयो?
त्यो पानी आएको त झन्डै असोजदेखि हो
असोज होइन, असोजदेखि आएकै थिएन होइन।
थिएन।
जस यो पानी अलिअलि आउँदा पनि खेतीबारीलाई राहत त मिल्यो नि होइन,
अलिअलि त्यो अलिअलि केही त रात त हुन्छ, तर कामै दिँदैन पानी त, अझै आउनुपर्छ पानी, भिज्ने गरी आउनुपर्छ क्या, जमिन भिज्ने गरी, अनि मात्रै आलुहरूलाई काम दिन्छ,
काम दिएन, अझै आउनुपर्छ जमिन भिज्ने गरी। आलुलाई त यसले कामै दिएन, के अरे हल्का मटरलाई चाहिँ दिन्छ,
दिँदैन। मटरले अब के काम, पाकेको मटरले के गर्नु काम दिएर, अब
पाकी त सक्यो मटर।
पाकेको सक्यो मटर, अब धमला टिप्ने बेला भएको।
अनि सागलाई चाहिँ पानी लाउनु परेन
सागलाई यसले है, यसले सागलाई पनि काम दिँदैन, यसले त्यो पातलाई मात्रै काम दिन्छ, जरामा पुग्ने, यो पानी जरामा पुग्दैन नि त।
हो, पुग्दैन है। ए भनेपछि यो पानी त बेकारमा आएछ, काम नदिने पानी आएछ।
भन ठुलो आउनु मात्रै, सानो आयो, ए किरा चम्काउने काम मात्रै गर कि यसले।
अब यो पानी परेपछि किरा चम्किन्छ र? के कुन किरा बढी मात्रामा लाग्छ दाजु?
त्यो अब कालो लौठे किरा हुन्छ, झुसले जस्तो क्या,
त्यो
सागको लागि त लाई किरा हो, आलुको लागि त कालो किरा हुन्छ।
भुत्ला बिगार्छ, भुत्ला बिगार्छ।
कालो किरा जाग्छ यो पानी आएपछि।
अघि बढ्छ।
अनि यो पानीले त झन् त्यो लाईलाई चाहिँ झन् बगाउँछ होइन र पानी परेपछि?
बगाउने पानी आउनु पऱ्यो भने त लाई बगाउने।
बगाउने पानी आएन, लाईलाई त त्यो पिप्रे पानीले गर्दाखेरि उसलाई चाहिँ पसिना आएर खाने सम्भाव अघि बढ्दो रहेछ।
ए भनेपछि यो थोरै पानी आयो भने चाहिँ झन् किराहरू झन् बढी भएर
हलुका पानी आउँदाखेरि किराहरू अघि बढ्ने हुन्छ
सब्जी तरकारीलाई झन् असर गर है।
सागको।
ए त्यसै गरी यहाँ मेरो मित्र पनि हुनुहुन्छ, उहाँ दाइ पनि हुनुहुन्छ। अनि आज अब होइन धेरै महिना पछाडि पानी आयो, लगभग 7-8 महिनाको फरकमा पानी आयो होइन।
पानी आयो भने बाहिर निस्किरहनु पर्दैन नि त।
कृषकहरूलाई त एकदम खुसी दिलाएको छ। अब जस्तै व्यापारीहरूलाई चाहिँ यो पानी आउँदाको फाइदा बेफाइदा के छ?
हामीले अब धुलोको समस्या थियो,
धुलोको समस्या,
हामी एकदम धुलो पानीले मारिदियो होइन, सिसाभित्र छिर्ने धुलै धुलो सामान।
धुलोले एकदम
अनि अर्को कुरा पानी आएपछि झन् गर्मी बढेको महसुस भयो।
गर्मी बढ्छ होइन। सधैँ अब शीतलमा त सधैँ जाडो हुन्छ, अब तातो हुन्छ होइन पानी परेपछि।
सधैँ जाडो थियो, पानी पर्दा।
ठिक छ दिदी,
हजुर
सन्चै हुन्छ?
है, तिमीलाई भिडियो गर्नु मन लागेको खान्छ है।
यहाँ सुन्नु न, यत्रो वर्ष पछाडि, यत्रो महिना पछाडि होइन आज सिधुवा बजारमा पानी आयो।
पानी रमाइलो भइरहेछ है।
रमाइलो भन्दा पनि तपाईँलाई कतिको राहत भएको छ यो पानीले?
मलाई रात नै यसले चाहिँ बिगारेकै जस्तो लागिरहेछ यहाँ झन्। आलु अब आलुको चाहिँ किरा पर्छ त्यहाँ, ढुट्टो पर्दैन अनि पर्दैन।
के बिगारे? आलुमा किरा पर्छ भनेपछि तपाईँलाई यो पानी अहिले आएको छ भने बेफाइदा छ?
कसो अरे?
अहिले जुन यो पानी परिरहेको छ तपाईँलाई बेफाइदा छ?
अनि बेफाइदा नि, अब अलिक मजै परे त फाइदै हुन्थ्यो कि, तर यो मजाले पर्दैन हेर, बेफाइदै छ हेर साइक्ला।
यो थोरै आयो भने चाहिँ किरा लागिहाल्छ है, आलुलाई पनि असर गर्यो, सबै सब्जीहरूलाई असर गर्यो।
अनि लाग्दैन आउँदैन,
ए तपाईँ त्यसो भने यो थोरै चिरिक्क आएको पानीसँग बेखुस, काम छैन है, बेफाइदा।
काम छैन, बेफाइदा।
तपाईँहरू यो साइड देख्न सक्नुहुन्छ है, यो चाहिँ मजुवा क्षेत्र है। मजुवा साइड तपाईँहरूलाई देखाउँछु। पारी पारी यो मूर्ति ढुङ्गा भन्ने ठाउँ है, त्यतातिर चाहिँ घाम लागिरहेको छ होइन। अब मजुवा क्षेत्रको तपाईँलाई म खेती देखाउँछु। यो माथिल्लो साइडको सब्जी खेती तपाईँलाई म देखाउँछु है। ल हेर्नुहोस् त, आलुबारी चाहिँ नि पानी नआएर त्यसै कक्रक्क परेको आलुहरू देख्न सक्नुहुन्छ।
त्यसै गरी यो पारीदेखिको जुन मैले तपाईँहरूलाई मजुवा एकदमै सब्जीको राजधानी पनि भनेको थिएँ कुनै बेला, त्यो साइडमा चाहिँ पानी माथि माथि चाहिँ पानी परेको जस्तो, तलतिर चाहिँ घाम लागेको जस्तो छ। यो पानी पूर्ण रूपमा यो क्षेत्रमा सबै ठाउँ चाहिँ पानी आएको छैन है साथीहरू। आज